बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। समादरणीय सम्पूर्ण दर्शकहरू, प्रभातकालीन हार्दिक अभिवादन। इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। श्रीमद् भगवद् गीताको बारेमा हामीले विभिन्न श्रृङ्खलाहरूमा विचार विमर्श गर्दै आएका छौँ। यहाँ गीताको दोस्रो अध्यायमा चिन्ताले असाध्यै शोकमग्न बनेका, अर्थात् आफ्नो कार्यको निश्चय गर्न नसकेर जुन प्रसन्न चित्तको साथमा त्यस युद्धभूमिको बीचमा युद्ध मैदानमा प्रवेश गरेका अर्जुन जब त्यहाँ गए र त्यहाँको त्यो परिवेशलाई हेरिसकेपछि उनको मनमा एकाएक परिवर्तन आयो। उनी पहिलेको विचारबाट विचलित बने। उनको भावनामा अस्वाभाविक स्वरूप देखियो। त्यसपछि जुन कार्यका निमित्त त्यहाँ उपस्थित थिए त्यो कार्यबाट नै उनी अलग हुने, अर्थात् त्यो कार्यमा नै प्रवृत्त नहुने सङ्केत गरिसकेपछि त्यसबाट मुक्तिको निमित्त र त्यसरी मानिसमा परिवेशहरूले कसरी प्रभाव पार्छ, कसरी मान्छे उत्तिखेरै प्रसन्न भएको मान्छे फेरि लगत्तै कसरी दुखी बन्न सक्छ, एकछिन अगाडि खुसी रहेको मान्छे एकछिनपछि फेरि किन दुखी बन्छ र त्यो दुःखबाट निवृत्त हुनको लागि के गर्नुपर्दछ भन्ने एउटा मार्ग यहाँ भगवान श्रीकृष्णले अर्जुनलाई बताइराख्नु भएको छ। हामी त्यही सन्दर्भ चर्चा गरिराखेका छौँ र विभिन्न प्रयत्नबाट, विभिन्न अभ्यासबाट हामीले मन र इन्द्रियलाई वशमा राख्नुपर्छ। जसले मन र इन्द्रियलाई वशमा राख्न सकेको छ त्यस्तो व्यक्तिको बुद्धि निश्चयात्मक बुद्धि बन्छ। हामीले हाम्रो बुद्धिलाई निश्चयात्मक बुद्धि भनेको बुद्धिको सन्तुलित अवस्था हो, बुद्धिको पूर्णतया प्रयोग हो। जब अनिश्चयात्मक बुद्धि हुन्छ त्यति बेला हाम्रो बुद्धिले पूर्णतया काम गरिराखेको हुँदैन। हामीले जुन वस्तुको यथार्थ स्वरूपलाई बोध गरेर त्यो वस्तुको वास्तविकतालाई हामीले बुझेर हामीले व्यवहार गर्न सक्यौँ भने त्यो वस्तुप्रति कुनै पनि किसिमको भ्रम हुँदैन। तर यदि त्यसको यथार्थतालाई हामीले बोध गर्न सकेनौँ, त्यसलाई हामीले भिन्न स्वरूपमा बोध गर्यौँ भने त्यसैबाट त्यही नै दुःखको कारण बनिदिन्छ। त्यसकारण यहाँ भगवान श्रीकृष्णले भन्नुहुन्छ, नास्ति बुद्धिरयुक्तस्य नचायुक्तस्य भावना, जसको बुद्धि अयुक्त छ। यहाँ एउटा बुद्धि अर्को भावना, दुईवटा शब्द प्रयोग भएका छन्। जसको अयुक्त बुद्धि भनेको अनिश्चयात्मक बुद्धि, अगाडि जसलाई स्थितप्रज्ञ भनेर चर्चा गरियो, त्यो स्थितप्रज्ञ बुद्धि जसको छैन, अर्थात् जसले इन्द्रिय र मनलाई वशीभूत गर्न सकेको छैन, त्यसलाई अनिश्चयात्मक बुद्धि भन्ने हो। त्यो अनिश्चयात्मक बुद्धिबाट रहित बन्नुपर्छ। हाम्रो बुद्धिलाई निश्चयात्मक बनाउने प्रयत्न गर्नुपर्छ, एक नम्बर। र अर्को यहाँ बुद्धिको साथमा अयुक्तस्य च भावना, यहाँ भावनाको पनि कुरा आएको छ। भावना भनेको मनको विचार, मनबाट उत्पन्न हुने विचार, जसले मानिसलाई विभिन्न कार्यका लागि एउटा मार्ग प्रदान गर्दछ, त्यो विचार। र त्यो विचार पनि यदि अयुक्त भयो, विचार पनि अयुक्त भयो, बुद्धि पनि अयुक्त भयो भने त्यस्तो व्यक्तिले यो क्रमशः जाने गर्दछ। जस्तो कि हाम्रो पहिला बुद्धि अयुक्त बन्यो, अनिश्चयात्मक बुद्धि बन्यो भने त्यो अनिश्चयात्मक बुद्धिबाट हाम्रो मनमा उत्पन्न हुने भावना पनि अयुक्त भावना बन्छ, गलत भावना हाम्रो मनमा जन्मिन्छ भने यदि निश्चयात्मक बुद्धि भयो भने त्यो निश्चयात्मक बुद्धिले हाम्रो भावनालाई पनि युक्त भावना बनाइदिन्छ। न चाभावयतः शान्ति रसान्तस्य कुतः सुखम। यहाँ भगवानले भन्नुहुन्छ, अब त्यसरी तिमीले आफ्नो बुद्धिलाई पनि निश्चयात्मक बनाउन सकेनौ भने तिम्रो भावना पनि अयुक्त भावना बन्यो र अयुक्त भावना बन्यो भने मनबाट विचार नै गलत आयो भने, मनबाट आएको भावना नै यदि अपवित्र छ भने हामीलाई त्यसले पुनित कार्यमा, पवित्र कार्यमा कसरी लैजान्छ? पहिला मनको भावना जस्तो छ तदनुसारको हाम्रो कार्य हुन्छ। त्यसकारण वेदान्त शास्त्रमा भनिन्छ, यादृशी भावना यस्य बुद्धिर्भवति तादृशी। जसको जस्तो भावना हुन्छ उसको बुद्धि पनि त्यस्तै हुन्छ। यदि पवित्र भावना छ, उसको स्वच्छ भावना छ, उसको विचार पवित्र छ भने उसको बुद्धि पनि त्यस्तै पवित्र छ, स्वच्छ छ। यदि भावना गलत छ भने उसको बुद्धि पनि अपवित्र बनिसकेको छ, बुद्धि पनि पूर्णतया जागृत बनिसकेको छैन, त्यसमा अज्ञानताको लेपन लागिसकेको छ, त्यस किसिमको बुद्धि बनेको हुन्छ। त्यसकारण भावनालाई पवित्र बनाउन निश्चयात्मक बुद्धि र जसको बुद्धि पनि निश्चयात्मक छ र भावना पनि युक्त छ त्यसले मात्रै सुख प्राप्त गर्छ, त्यसले मात्रै शान्तिको अनुभूत गर्छ।
यहाँ नचाभावयतः शान्ति, यदि उसको भावना नै पवित्र छैन, भावना नै अयुक्त छ भने त्यसले कुतः शान्ति, त्यसले कसरी शान्ति प्राप्त गर्छ? यहाँ भगवानले प्रश्न गर्नुहुन्छ, यदि तिम्रो भावना नै गलत छ, तिम्रो विचार नै, तिम्रो चिन्तन नै गलत छ भने तिमीले कसरी शान्ति प्राप्त गर्न सक्छौ? यहाँ शान्ति र सुख यी दुईवटा फरक फरक चिज हुन्। शान्ति भनेको मनबाट जन्मिन्छ, मनको विषय हो। सुख भनेको शरीरको विषय हो। यदि हाम्रो मन अयुक्त छ, मन अपवित्र छ, मनलाई हामीले स्वच्छ बनाउन सकेका छैनौँ भने त्यो मनबाट जन्मिएको भावना पनि त्यस्तै हुन्छ। र भावना गलत भयो भने, विचार गलत भयो भने त्यही मनबाट मनले शान्तिको अनुभूति गर्ने हो। मन प्रसन्न हुनुलाई शान्ति भनिन्छ भने शरीरको निमित्त सुविधाजनक हुनु, शरीरले शान्तिको अनुभूति गर्नुलाई सुख भनिन्छ। सुख र शान्तिमा यही भिन्नता छ। यहाँ भगवानले भन्नुहुन्छ, त्यही मनबाट उत्पन्न भएको भावना, त्यही मनबाट उत्पन्न भएको विचार यदि अनिश्चयात्मक छ, यदि अयुक्त छ भने त्यही मनले अनुभूत गर्ने शान्ति तिमीले कसरी प्राप्त गर्न सक्छौ? न चाभावयतः शान्ति। त्यसकारण बुद्धि मन सँगै शान्ति र सुख जोडिएको हुन्छ। अन्तिम अभिलाषा भनेको मानिसको निमित्त त्यही शान्ति र सुख प्राप्त गर्नु हो। मनलाई तृप्त बनाउन सकियो, मनलाई प्रसन्न बनाउन सकियो भने शान्ति प्राप्त हुन्छ। मन शान्त भयो, मनलाई शान्तियुक्त बनाउन सकियो भने त्यसबाट हाम्रा व्यवहार पनि तदनुरूपका हुन्छन् अनि शरीरले पनि सुख प्राप्त गर्छ, शरीरले पनि सुखको अनुभूति गर्छ। त्यसकारण यहाँ भगवानले भन्नुहुन्छ, न चाभावयतः शान्ति रसान्तस्य कुतः सुखम। यदि अयुक्त भावनाले गर्दा तिमीले शान्तिको अनुभूति गर्न सकेनौ, तिमीमा यदि भावना नै तिमीमा अपवित्र छ भने तिमीले त्यही मनबाट शान्तिको अनुभूति गर्न सक्दैनौ भने अशान्तस्य कुतः सुखम। अब तिम्रो मनै अशान्त छ भने अशान्त मनले सुख कसरी प्राप्त गर्न सक्छ? अशान्त मनले सुख प्राप्त गर्न सक्दैन। किनभने हामीसँग बाह्य उपयोगका भौतिक वस्तुहरू सम्पूर्ण कुराहरू भए, बाहिर चाहिने कुराहरू सम्पूर्ण हामीले प्राप्त गर्न सक्यौँ, ती सबै चिजको उपलब्धतालाई समृद्धि भनिन्छ। भौतिक वस्तुहरूको उपलब्धता, हामीले त्यो चिज प्राप्त गरे पनि त्यसबाट सुख प्राप्त गर्न सकिन्न। यदि त्यसको साथमा भौतिक उपलब्धताको साथमा अर्थात् त्यो समृद्धिको साथमा त्यो समृद्धिले शरीरलाई सुखी बनाउने एउटा आधार बन्छ। आफूले चाहेको चिज खान पाउनु, रोजे जस्तो चिज लगाउन पाउनु, अन्य चाहेका कार्यहरू गर्न पाउनु र विभिन्न वस्तुहरूको उपभोग गर्न पाउनु, यी सबै भौतिक पदार्थसँग, भौतिक वस्तुसँग सम्बन्धित कुरा भए र यिनको उपलब्धतालाई, यिनको प्राप्तिलाई समृद्धि भनियो। अब त्यो समृद्धि त छ, तर यतापट्टि मनमा शान्ति छैन। त्यो समृद्धिले शरीरलाई सुख त बनाउँछ, तर मनलाई सुख बनाउने, मनलाई प्रसन्न बनाउने चिज भनेको हामीभित्रै हुन्छ। मनलाई प्रसन्न बनाउने चिज भनेको ज्ञान हो। जब हामीले ज्ञानद्वारा, बोधद्वारा मनलाई हामीले बुझाउन सक्यौँ, प्रत्येक वस्तु र पदार्थको यथार्थतालाई हामीले मनन गर्यौँ र त्यसको व्यवहारतः प्रयोग गर्न सक्यौँ भने अनि त्यसले मनलाई प्रसन्न बनाउँछ। हामीले कैयौँ व्यक्तिहरूलाई देख्न सकिन्छ, सबै उपलब्धता भए पनि त्यसबाट सुखी बन्न सकेका हुँदैनन्। किन? शरीरलाई सुखी बनाउने, सुख दिने साधनहरू उपलब्ध त भए, तर मन प्रसन्न बनाउने साधन प्राप्त भएन। मन प्रसन्न नबनिसकेपछि भावना नै अपवित्र बन्ने भयो र त्यो अयुक्त भावनाले शान्ति प्राप्त हुँदैन र त्यसरी अशान्तस्य कुतः सुखम, त्यो अशान्त व्यक्ति ठुलो महलमा बसेको छ, महँगा महँगा वाहनहरू गाडीमा हिँड्छ, जे चाहियो त्यही भौतिक वस्तुको उपलब्धता उसँग छ, तर पनि त्यो व्यक्ति खुसी छैन, तर पनि त्यो व्यक्तिले शान्तिको अनुभूत गर्न सकेको छैन। किन त भन्दा त्यति बेला शरीरलाई चाहिने कुराहरू प्राप्त भए, शरीरलाई सुखी बनाउने आधारहरू तयार भए, तर मन प्रसन्न बनाउने, मनलाई मनमा शान्ति दिलाउने चिज त्यो आधार प्राप्त भएन, जसको कारणले सुख भयो, सुख शरीरसँग सम्बन्धित विषय भयो, तर शान्ति भएन भने पनि हामीले त्यो आनन्द प्राप्त गर्न सक्दैनौँ। त्यसकारण यहाँ भगवानले भन्नुभयो अशान्तस्य कुतः सुखम, यदि तिम्रो मन नै प्रसन्न छैन भने त्यस्तो व्यक्तिले कसरी सुख प्राप्त गर्छ? त्यसकारण यो क्रमबाट हामीले बुझ्दै जाँदाखेरि इन्द्रिय र तिनसँग सम्बन्धित विषय, ती विषयबाट मनलाई र इन्द्रियहरूलाई वशीभूत गर्ने, जसबाट शान्ति प्राप्त हुन्छ, त्यसको अभ्यास हामीले गर्नुपर्छ र त्यो शान्ति प्राप्त भइसकेपछि स्वतः सुख प्राप्त हुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी। तपाईको आज अन्तर्गत रहेर हामीले दैनिक पञ्चाङ्ग र राशिफल प्रस्तुत गर्नेछौँ र आजको पञ्चाङ्गबाट सुरु गरौँ। आज मिति 2078 साल पुस 16 गते शुक्रबार, तदनुसार 2021 डिसेम्बर 31 तारिक, नेपाल सम्बत 1142, राक्षस नामक संवत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, पौष कृष्ण पक्ष द्वादशी तिथि बिहान 7:26 रहनेछ। त्यसपछि त्रयोदशी तिथि प्रारम्भ हुनेछ। अनुराधा नक्षत्र, शूल योग, तैतिल करण, आनन्दादि योगमा राक्षस योग परेको छ। आज चन्द्रमा वृश्चिक राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 अपराह्न 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज राष्ट्रिय मेलमिलाप दिवस पनि परेको छ। त्यसैगरी पसल शुभारम्भ गर्न पनि आजको दिनमा उपयुक्त मुहूर्त रहेको छ। काठमाडौँमा सूर्योदय बिहान 6:56 हुनेछ भने सूर्यास्त साँझ 5:18 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन केही प्रतिकूल रहेको छ। विशेष गरी स्वास्थ्यमा केही समस्याहरू सिर्जना हुन सक्छ। खानपानमा विशेष सावधानी अपनाउनुहोला। त्यसैगरी आजको दिनमा बोलीको नकारात्मक अर्थ लाग्ने र विवादास्पद अर्थ लाग्ने भएको हुनाले सकेसम्म अत्यन्तै संयमताका साथ र कम बोल्नु राम्रो हुने देखिन्छ। त्यसैगरी आजको दिनमा महत्त्वपूर्ण तथा दीर्घकालीन रूपमा प्रभावमा पार्न सक्ने किसिमका आर्थिक लगानीहरू पनि नगर्दा बेस हुनेछ। त्यसैगरी आजको दिनमा जीवनसाथीसँग केही मनमुटाव अथवा अविश्वासको अवस्था पनि देखा पर्न सक्छ। त्यसैगरी पारिवारिक जीवन पनि अलिकति तनावमय अथवा असन्तोषयुक्त हुने खालको अवस्था रहेको छ। त्यसकारणले आजको दिनमा विचारपूर्वक अगाडि बढ्नुहोला।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। विशेष गरी व्यापार व्यवसायमा संलग्न हुनेहरूले व्यापारमा वृद्धि हुनेछ भने उनीहरूको लागि अन्य पेसाहरू जागिरे तथा श्रमिक वर्ग, कामदारहरू लगायतलाई पनि आजको दिनमा आफ्नो कामको उचित मूल्याङ्कन हुनेछ, उचित जस पाइने अवस्था रहेको छ। त्यसैगरी आजको दिनमा बौद्धिक तथा सृजनशील कार्यहरूबाट पनि आय आर्जन गर्न सकिने अवस्था रहेको छ। त्यसैगरी आजको दिनमा काम गर्ने उत्साहमा पनि वृद्धि हुनेछ। कार्यक्षेत्रमा पनि साथीहरूले अथवा सहकर्मीहरूबाट अपेक्षित रूपमा सहयोग प्राप्त गर्न सकिने अवस्था रहेको छ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिनमा शत्रुहरू नजिकै छन् भन्ने हिसाबले अत्यन्तै सजगताका साथ अगाडि बढ्नु राम्रो हुनेछ, किनभने खुट्टा तान्ने व्यक्तिहरू हर हमेसा तपाईँको वरिपरि नै रहनेछन्। त्यसैगरी आजको दिनमा लेनदेन तथा आर्थिक कारोबार, पैसाको कारोबार सकेसम्म नगर्नुहोला। आजको दिनमा गरेको कारोबारले भविष्यमा सकारात्मक प्रतिफल भन्दा पनि त्यसले नकारात्मक प्रतिफल दिने सम्भावना देखिन्छ। त्यसैगरी आर्थिक पक्षबाट अथवा आय आर्जनका क्षेत्रहरूमा पनि आजको दिनमा सामान्य अवस्था रहेको छ, तर खर्चमा भने अलि बढी अत्याधिक वृद्धि हुने भएको हुनाले खर्चमा केही नियन्त्रण गर्नुपर्ने अवस्था आजको दिनमा देखिन्छ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। विशेष गरी आजको दिनमा सन्तान पक्षका क्रियाकलापले तपाईलाई मनमा सन्तोष उत्पन्न गराउनेछ र आय आर्जनका पनि विभिन्न माध्यमहरू फेला पर्नेछन्। लगानीको नयाँ अवसर जुर्नेछ। यदि तपाईले लामो समयदेखि पहिलेदेखि नै कुनै योजनाहरू, दीर्घकालीन प्रभावमा पार्ने कुनै योजनाहरू बनाउनु भएको छ भने त्यसलाई आज कार्यान्वयन गर्दा अथवा लागू गर्नुभयो भने त्यसबाट चाहिँ राम्रो प्रतिफल प्राप्त हुनेछ। त्यसैगरी आजको दिनमा जीवनसाथीसँगको सम्बन्ध पनि थप प्रगाढ रूपमा अगाडि बढ्नेछ।
त्यसैगरी आजको दिनमा साथीभाइ तथा मित्रवर्गहरूले पनि अत्यन्तै आत्मीयताका साथ सहयोग गर्नेछन् र तपाईँको कार्य सिद्धिमा सघाउ पुर्याउनेछन्।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिनमा स्वास्थ्यमा केही जटिलताहरू निम्तिन सक्छन्। शत्रुवर्गहरूबाट केही कष्ट अथवा दुःखको सामना गर्नुपर्ने हुन सक्छ। तथापि आजको दिनमा आर्थिक कारोबारको क्षेत्रमा भने केही अनुकूल रहेको देखिन्छ। आय आर्जनको माध्यमहरू सबल बन्नेछन् र व्यापार व्यवसायमा गरिएको लगानीले पनि आजको दिनमा अपेक्षित रूपमा प्रतिफल दिने हुने देखिन्छ। त्यसैगरी आजको दिनमा आफन्तहरूसँगको पारिवारिक सम्बन्ध पनि थप सुमधुर भएर जानेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। काम गर्ने उत्साह र उमङ्गमा वृद्धि हुनेछ भने आत्मबल पनि अत्यन्तै बढेर जाने देखिन्छ। भाग्यबलको सकारात्मक प्रभाव परेको छ। काम गरेको मेहनत अनुसारको काम को प्रतिफल प्राप्त हुनेछ भने कामको मूल्याङ्कन पनि उचित रूपमा हुने देखिन्छ। धार्मिक क्षेत्र अथवा तीर्थ व्रतको भ्रमण गर्ने, त्यस्ता स्थानहरूको भ्रमण गर्ने योग पनि रहेको छ। सेवामूलक कार्यहरू गर्नुभयो भने अझै आजको दिनमा तपाईँको भाग्यमा बढोत्तरी हुने देखिन्छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनमा बोलीमा विचारपूर्वक अगाडि बढ्नुपर्ने देखिन्छ। विशेष गरी आफूले बोलेका शब्दहरूको नकारात्मक अर्थ लाग्न सक्छ अथवा त्यसबाट विवाद निम्तिन सक्छ। त्यसै गरी आजको दिनमा आर्थिक पक्षमा पनि आर्थिक लगानी लगाउँदा पनि आजको दिनमा केही सजग रहनुहोला। लामो समयदेखि रोकिएका कार्यहरू पनि आजको दिनमा यदि तपाईँले पुरा गर्न चाहनुभएको छ भने त्यो सम्भव नहुन सक्छ। त्यसै गरी आजको दिनमा स्वास्थ्यमा पनि केही जटिलताहरू उत्पन्न हुनेछन्। विशेष गरी पेटमा केही समस्याहरू देखा पर्ने भएको हुनाले खानपानमा विशेष सावधानी अपनाएर अगाडि बढ्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा मनमा अत्यन्तै सकारात्मक भावनाहरू उत्पन्न हुनेछन् र काम गर्ने उल्लास र उमङ्ग पनि वृद्धि हुनेछ। त्यसै गरी गरिएका कामहरूले उचित प्रतिफल दिनेछ र लामो समयदेखि रोकिएका कामहरू पनि आजको दिनमा पुरा भएर जानेछन् र नयाँ कामको समेत अवसर मिल्नेछ। त्यसै गरी आम्दानीको क्षेत्र पनि आजको दिनमा सबल हुने देखिन्छ र अध्ययन अध्यापन तथा खोज अनुसन्धानका कार्यहरूमा पनि आजको दिनमा सफलता मिल्ने योग छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिनमा खर्च अनावश्यक रूपमा वृद्धि हुनेछ, तथापि आम्दानीमा भने सुधार हुने देखिँदैन र व्यापार व्यवसायमा पनि मन्दीको अवस्था सिर्जना हुनेछ। साझेदारीमा गरिएका कामहरूबाट धोका मिल्ने अवस्था रहेको छ भने आत्मीयजनहरूले पनि अपेक्षित रूपमा सहयोग नगर्दा मनमा खिन्नता र नकारात्मकता को भाव उदय हुने देखिन्छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन अनुकूल रहेको छ। आय आर्जनका विभिन्न स्रोतहरू फेला पर्नेछन्। व्यापारमा पनि बढोत्तरी हुनेछ भने नयाँ लगानी गर्नको लागि आजको दिन उपयुक्त रहेको छ। त्यसैगरी आजको दिनमा विद्यार्थी वर्गहरूले पनि आफ्नो मेहनत अनुसारको प्रतिफल प्राप्त गर्नेछन् र प्रतिस्पर्धात्मक क्षेत्रमा पनि सफलता मिल्न सकिनेछ अथवा प्रतिस्पर्धीलाई जितेर अगाडि बढ्न सकिने खालको अवस्था आजको दिनमा रहेको छ। भाग्यबलको अत्यन्तै सकारात्मक प्रभाव भएको कारणले गर्दाखेरि आफूले गरेको मेहनत अनुसारको प्रतिफल प्राप्त हुने र त्यो अनुसारको मूल्याङ्कन हुने आफ्नो कार्यको पनि त्यस्तो अवस्था रहेको छ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा कार्यक्षेत्रमा केही विवाद हुनेछ। साथी सहकर्मीहरूसँग मनमुटाव हुने हुँदा कार्यमा अवरोध हुनेछ र तनावपूर्ण अवस्थाको सामना गर्नुपर्ने हुन सक्छ। त्यसैगरी आजको दिनमा आत्मीयजनहरूबाट पनि धोका प्राप्त हुनेछ र पारिवारिक अवस्था पनि अत्यन्तै समय व्यवस्थापन मिलाउन नसक्दा पारिवारिक अवस्था तथा पारिवारिक जीवन पनि अत्यन्तै लथालिङ्ग अवस्था हुने, मनमुटाव हुने, विवादहरू सिर्जना हुने खालको अवस्था रहेको छ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आजको दिन अत्यन्तै अनुकूल रहेको छ। आजको दिनमा तपाईँका कार्यहरूले प्रशंसा पाउनेछन् र साथीभाइहरूमाझ पनि आफ्नो प्रभावलाई आफ्नो प्रभुत्वलाई स्थापित गर्न सकिनेछ र समाजमा पनि मान सम्मान इज्जत प्रतिष्ठाको अवस्था कायम हुने देखिन्छ। त्यसैगरी आजको दिनमा धार्मिक तथा सेवामूलक कार्यहरूबाट तपाईँको भाग्य बढोत्तरी हुने र मनमा पनि सकारात्मक भावनाहरूको उदय हुने हुनाले आजको दिनमा त्यस्ता किसिमका कार्यहरूमा संलग्न हुनुभयो भने भाग्यमा अझै बढोत्तरी हुने देखिन्छ। त्यसैगरी आजको दिनमा आर्थिक पक्ष पनि अत्यन्तै मजबुत रहनेछ र खर्चमा पनि नियन्त्रण आउने देखिन्छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर हामीले 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहेको छ भनेर प्रस्तुत गऱ्यौँ। राशिफलमा जे जस्तो भने पनि राशिफलमा भनेअनुसार आफ्नो राशिमा के कस्तो प्रभाव परेको छ ग्रहको, त्यसलाई मध्यनजर गरेर आफ्ना कामहरूलाई पनि सकारात्मक रूपमा अगाडि बढाउनु भयो भने पक्कै पनि राशिफलमा बताइएको नकारात्मक फलमा केही कमी आउने देखिन्छ। र यति भन्दै तपाईँको आजबाट म पनि बिदा हुन चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्। नमस्कार।
ॐ वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नमस्कार, यहाँहरूलाई स्वागत छ वास्तुविधामा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु म ज्योतिष पण्डित विदुरलोचन नेउपाने। ज्योतिष शास्त्र अनुसार घरमा कुन दिशामा कस्तो प्रकारको पुष्प लगाउँदाखेरि शुभ हुन्छ र कस्तो प्रकारको पुष्प लाउँदाखेरि अशुभ हुन्छ भन्ने विषयमा म सविस्तार प्रकारले यहाँहरूको सामने नयाँ नयाँ विषय प्रसङ्गहरू परोस्न गइरहेको छु। जसरी घरको पूर्वतर्फ र उत्तरी ध्रुव यानि ईशान कोणमा यहाँले तुलसीको वृक्ष लगाउनु भयो भनेदेखि यहाँको लागि अति उत्तम मानिन्छ। तुलसीको वृक्ष भनेको यस्तो प्रकारको औषधि हो, जीवन पर्यन्त मानव जन्मदेखि मृत्यु पर्यन्त त्यो चाहिने चिज हो तुलसी। एक त हामीले त्यसको रोप्ने स्थानको बारेमा ईशान कोणमा रोप्नु पर्यो र महत्त्व के छ त? हुन त यहाँहरूलाई सर्वविदितै होला, तुलसी महारानी यानि वृन्दारण्यम स्वपदरमणम प्राविशत गीतकृति। वृन्दा यानि तुलसी, अरण्य भनेको जङ्गल, तुलसी नै तुलसीका समूहले भरिएको स्थानलाई वृन्दारण्य इति वृन्दावन भनिन्छ। र त्यस्तो प्रकारको पवित्र भूमिमा भगवान प्रभु परमात्मा भगवान स्वयं के त भन्दाखेरि विचरण गर्नुहुन्छ एक नम्बर। अर्को मनुष्यलाई यानि पशु पंक्षीदेखि लिएर स्थावर जङ्गम जसले श्वास प्रक्रियाद्वारा जीवन बिताउँछ त्यसको लागि यो अक्सिजनको भरपूर सहायता गर्ने माध्यम हो। यसले 24 घन्टा हामीलाई चाहिने अक्सिजन दिइरहन्छ। पिपल भो, तुलसी भो, यो अपूर्व वृक्षहरू।
र यो तुलसीको रुख यानि पौधा यानि वृक्ष ईशान कोणमा लगाउँदाखेरि त्यो तुलसीको दलदेखि लिएर त्यो तुलसीको पत्रदेखि लिएर त्यो तुलसीको डाँडदेखि लिएर तुलसीको काम नआउने केही पनि छैन, सम्पूर्ण कार्य आउँछ। भगवानलाई भोग लाउनु पर्यो भने पनि तुलसीको काम छ। जुन परमात्मा प्रभु हरिलाई कुनै चिजहरू हामीले निवेदन गर्दाखेरि तुलसी पत्र नराखिकन यदि हामीले दियौँ भनेदेखि त्यो भगवानले स्वीकार गर्नुहुन्न। त्यो संसारी विषय वासनाको भोगलाई प्रसादमा परिवर्तन गर्ने चाहिँ नि शक्ति तुलसीमा छ। देवी भागवतमा त यतिसम्म लेखिएको छ कि तुलसीको बारेमा, तुलसी काष्ठ निर्माणी माला गृह्णन्ति यो नरः पदे पदे अश्वमेधस्य लभते निश्चितं फल। तुलसीको माला लगाउने वैष्णव भगवानको भक्त यदि उनले चरणमा उसको चरण जहाँ जहाँ राख्दै जान्छ त्यो त्यो स्थानै के त भन्दाखेरि पवित्र भएर जान्छ। कति महिमा छ तुलसीको। एक नम्बरमा ईशान कोणमा तुलसीको रूप रोकिदिनुहोस्, शुभ भाव्य हुन्छ। अर्को नम्बरमा यहाँले पूर्वीय ध्रुव यानि पूर्वमा हजुरले चाहिँ नि के छ त भन्दाखेरि रक्त पुष्प रातो फुल रोपिदिनुहोस्, करवीरको फुल रोपिदिनुहोस्। सूर्य भगवानको लाली माणिक्य देदीप्यमान भगवानको त्यो सूर्य उदाउँदाको अरुणोदयको सूर्यको छवि कति राम्रो हुन्छ। ती रक्त फुलहरू राता फुलहरूले सूर्य ग्रहलाई प्रसन्न बनाउँछ। ईशान कोणमा तुलसी रोप्नुहोस्, पूर्वीय ध्रुवमा रातो फुल रोप्नुहोस् र दक्षिणी ध्रुवमा पहेँलो फुल रोप्नुहोस्। किन त्यो पितृको यमराजको स्थान हो। जसरी पितृ फुललाई रोपिदिनुहोस्, पितृहरू प्रसन्न हुनुहुन्छ। वायव्य कोण भन्ने बित्तिकै वायु, हावा, सूर्यको, त्यहाँ पनि यहाँले रक्त फुल रोप्न सक्नुहुन्छ। र अर्को विशेष कुरा के छ त भन्दाखेरि घरभित्र काँडा भएको फुल कहिल्यै पनि नरोप्नुहोला। अर्को यसमा अर्को तात्पर्य के छ त भन्दाखेरि अधिकतर भक्तिमय माताहरू, भक्ति स्वरूपा आमाहरूका घरमा, पिताहरूका घरमा, दाजुभाइ दिदीबहिनीका घरमा यो एउटा अहिले एउटा फुल यस्तो निक्लिएको छ, त्यो जुन फुलै नभइकन यानि पातै रातो, पातै हरियो, यानि पातै पहेँलो, त्यस्तो प्रकारको फुल हुन्छ, त्यसमा काँडा हुन्छ। त्यसलाई चाहिँ नि संस्कृत भाषामा अपुत भन्दछ। अपुत भनेको अपवित्र। त्यसको अर्को नाम बेगमबेली हो। त्यो बेगमबेली फुल पनि रोप्नु हुँदैन। हाम्रो धर्मशास्त्र निर्णयशास्त्रमा के बताइएको छ भन्दाखेरि त्यो फुल रोप्नाले शत्रु लाग्दछ, मुद्दा लाग्दछ र त्यो घरमा कलह हुन्छ, सुख शान्ति समृद्धि लक्ष्मी क्षय भएर जान्छन् र त्यो फुल पनि यहाँले नरोप्नुहोस्। बाई चान्स कसैको घरमा रोपेको रहेछ वरिपरि भने पनि त्यो लिएर गएर भगवान्लाई नचढाउनुहोस्, त्यो भगवान्लाई चढ्दैन त्यो फुल त्यस्तो। र घर वरिपरि दुध आउने चिजहरू पनि यहाँहरूले नरोप्नुहोला। जसरी सिमडीको काँडा हुन्छ, त्यसमा दुध आउँछ, अनि त्यो क्यातुक्के फुलहरू हुन्छ, त्यसमा पनि दुध आउँछ, अनि च्वाका फुलहरू हुन्छ, त्यसमा पनि दुध आउँछ, अनि आँखहरू हुन्छ, त्यसमा पनि दुध आउँछ, त्यो पनि त्यति शुभ राम्रो हुन्न।
र यहाँले घरको पछाडिपट्टि भने काँडा भएको गुलाब चाहिँ रोप्न सक्नुहुन्छ, त्यसमा दोष छैन। फुलहरूमा गुलाब यस्तो पवित्र प्रिय परमात्माको प्रिय फुल हो, त्यसले दोष दिँदैन। त्यही पनि घर अगाडि रोप्नुहुन्न, घरको साइडमा गुलाबको फुल रोप्नु सक्नुहुन्छ। र घरमा दुबो रोप्न सक्नुहुन्छ। घरमा अनेक प्रकारका 16,000 वनस्पतियाँ वास्तुराज वल्लभले वर्णन गरे अनुसारको 16,000 जडीबुटियाँ, 16,000 वनस्पतिहरू हुनुहुन्छ। त्यो मध्येमा अब कति रोप्न सक्नुहुन्छ त? जिरा भयो, जाइफल भयो, खोर्सानी भयो, अदुवा भयो, धनियाँ भयो, यो पनि वनस्पतिमै पर्दछ। यो सम्पूर्ण धान, मकै, गहुँ, कोदो, उखु लिएर म्यावादेखि अन्य प्रकारका जुन चिजहरू छन् नि वनस्पतिहरू, त्यस्ता वनस्पतिहरू पनि घरमा रोप्दाखेरि शुभ राम्रो हुन्छ। तर काँडा भएको दुध आउनेवाला फुल भने वास्तुशास्त्रमा वर्जित गरिएको छ र केतकीको फुल पनि रोप्नु हुँदैन। र केतकीको फुलमा पनि श्राप परेका कारणले यो प्रसङ्ग लामो छ, यो कथाको प्रसङ्ग लामो छ, अब हामीले यसमा नलिएर आउँ। यो केतकी फुल पनि भगवानलाई चल्दैन, चढ्दैन। र कुन प्रभु परमात्मा भगवानलाई कुन फुल चढ्दछ भन्ने विषय अर्को पाटो हो। र गृहमा यानि घरमा वास्तुशास्त्र अनुसारले कस्ता कस्ता प्रकारका चाहिँ नि पुष्प रोप्दाखेरि शुभ हुन्छ र कस्ता कस्ता प्रकारका पुष्पहरू रोप्दाखेरि अशुभ हुन्छ भन्ने विषयमा चाहिँ नि हामी वर्णन गर्न गइरहेका छौँ। र केही श्रृङ्खलाहरूमा पनि त्यो गऱ्यौँ पनि र अब पनि हामी यसको बारेमा वर्णन गर्दैछौँ। र अब हाम्रो घरको सद्योद्धार यानि ढोका अगाडि हामीले चाहिँ नि ठुला ठुला वृक्षहरू रोप्नु हुँदैन। त्यो घर अगाडि वृक्षहरू रोप्दाखेरि के हुँदाखेरि अशुभ हुन्छ। साना साना बोटहरू पौधाहरू चाहिँ हुने भए, जस्तो पिपल भयो, पिपल रोप्दा के हुन्छ त भन्दाखेरि अक्सिजन त भरपुर प्रचुर मात्रामा दिन्छ, तर पिपलको चाहिँ नि त्यो बोटको डालीमा यानि त्यसको चाहिँ नि मूलस्थ वृक्षमा गएर अलक्ष्मीको निवास हुन्छ। र त्यो अलक्ष्मीको निवास भइसकेपछि त्यहाँ चाहिँ नि भूत प्रेतहरू बस्दछन्। बर पनि रोप्नु हुँदैन, पिपल पनि रोप्नु हुँदैन। त्यसमा चाहिँ भूत प्रेत पिशाच डाकिनी साङ्किनी सम्पूर्ण आएर त्यहाँ बस्दछन्। त्यस कारणले हाम्रो घर चाहिँ के हुन्छ भन्दाखेरि मसान घाट हुन्छ। श्मशान घाट भनेको के छ त भन्दाखेरि अशुभ स्थान हो र हाम्रो घर भनेको मन्दिर हो। त्यो मन्दिरमा देवालयको स्थापना हुन्छ र ती देवताहरू बस्ने स्थानमा चाहिँ नि यदि अनेक प्रकारका चाहिँ भूत प्रेत आयो भने के हुन्छ भन्दाखेरि वास्तु खलबलिन्छ अनि घरमा आवाज आउन सुरु गर्छ। घरमा सह भन्ने जिनिस केही पनि हुँदैन, ल्यायो सकिन्छ, ल्यायो सकिन्छ। र त्यो घरमा चाहिँ नि कहिल्यै पनि दुध आउने वृक्षहरू हामीले रोप्नु हुँदैन। यसरी हामीले रोप्यौँ भनेदेखि हामीलाई चाहिँ नि वास्तुशास्त्र अनुसारले चाहिँ नि अरिष्टको सङ्केत दिनेछ र घरलाई सधैँभरि सुग्घर, सफा, स्वच्छ, पवित्रता राख्नुपर्दछ। यसरी राख्दाखेरि हामीलाई आयु, आरोग्य, सुख, शान्ति, समृद्धितर्फ लैजान्छ। र यदि मानवमा सुख र शान्ति, समृद्धि र आनन्द भन्ने कुरा यदि जीवनमा भएन भने त्यसलाई चाहिँ नि रोग, व्याधि, डिप्रेसन, मानसिक तनाव, अनेक प्रकारका कष्टले गरिकन त्यो व्यक्ति दुखित बन्दछ। बिहान उठेदेखि लिएर बेलुका ननिदाउन्जेली त्यो व्यक्तिको मनमा धेरै प्रकारका कुराहरू खेलिरहेका हुन्छन् र बिहान उठ्ने बित्तिकै सकेसम्म 4 बजे उठ्नुहोस्, नभए पनि अरुणोदय सूर्यभन्दा पहिला उठ्नुहोस् र आफ्नो हातलाई हेर्नुहोस्, पृथ्वी मातालाई ढोग्नुहोस् र आफ्ना माता पिताको चरणमा दण्डवत गर्नुहोस् र अनि इष्टदेवता, कुलदेवता, वायुदेवताको ध्यान गर्नुहोस् र अनि योग गर्नुहोस्, ध्यानमा बस्नुहोस्, हाँस्नुहोस्, हा भनेर परमात्मालाई सम्झेर हाँस्नुहोस्, प्रसन्न रहनुहोस्। हजुरको दिनै शान्ति समृद्धि भएर जान्छ भन्दै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
शुभ बिहानी।